निज प्रतिवादीलाई माथि प्रकरणमा उल्लेखित सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अभियोग लागेको देखिएकोमा यस इजलास समक्ष बयान गर्दा गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशक भए पनि सो संस्थामा कहाँबाट कसरी रकम आएको थियो भन्ने विषयमा फरार प्रतिवादी तथा उक्त कम्पनीका संस्थापक सेयरधनी जितेन्द्रबाबु राईलाई नै थाहा भएको, उक्त कम्पनीसँग गरेको सम्झौता अनुसार वित्तीय कारोबारको बारेमा जानकारी लिने दायित्व नरहेको, चेकमा हस्ताक्षर गर्ने मात्र गरेको, सूर्यदर्शन सहकारीबाट कुनै कर्जा नलिएको भन्ने बयान गरेको देखिएकोमा निज प्रतिवादीले एकल हस्ताक्षरबाट गोर्खा मिडिया कम्पनीको 814 चेकको कारोबार भएको देखिएको र निज प्रतिवादी गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति हुन् भन्दा अघि र सो कम्पनीबाट अलग भए पश्चात पनि केही चेकहरूमा हस्ताक्षर गरेको देखिएको र प्रबन्ध निर्देशक जस्तो जिम्मेवार पदमा रही चेकमा हस्ताक्षर गर्ने हैसियत समेत राखेको उक्त व्यक्ति रहेको देखिएको र सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको नाममा सञ्चालनमा रहेको साबिक मेगा बैङ्कको खातामा कारोबार विवरण अनुसार यो विभिन्न चेकहरू छन्। यसबाट चाहिँ अलिकति मैले थोरै स्किप गरेँ। ग्लोबल आइएम ब्याङ्कको खातामा रु 75 लाखको चेक मार्फत जम्मा भई प्रतिवादी रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएम ब्याङ्कको खातामा सन् 2021 1/22मा जम्मा गरेको देखिन आएकोले सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीसँग देखिएको अन्तर्सम्बन्ध र बैङ्क खाताको ट्रान्जेक्सन समेतका मिसिल संयोजन तत्काल प्राप्त प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए पनि तत्काल माथि उल्लेखित प्रमाणहरूबाट पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 72 समेतका आधारमा धरौट रु 65 लाख नगदी वा सो बराबरको जोखा वा बैङ्क जमानत दिए लिई तारिकमा राख्ने, नदिए वा दिन नसकेमा दफा 80 बमोजिम थुना तोकी गई थुनामा राख्न कारागार कार्यालय कास्की पठाइदिने। छवि लामिछानेको हकमा हेर्दा निज प्रतिवादीलाई माथि प्रकरणमा उल्लेखित सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग लागेको देखिएकोमा निज प्रतिवादीले मौका तथा यस इजलास समक्ष बयान गर्दा नेचर हब्स इन्टरनेसनल लिमिटेड र गोर्खा मिडिया प्रणालीमा संस्थापक सेयरधनी भए पनि सो संस्थामा कहाँबाट कसरी रकम आएको थियो भन्ने विषयमा फरार प्रतिवादी तथा यस कम्पनीका अर्का संस्थापक सेयरधनी जितेन्द्रबाबु राईलाई नै थाहा भएको, आफूले सो विषयमा जानकारी लिने दायित्व नरहेको, आफ्नी श्रीमतीको नाममा रहेको काठमाडौँ शङ्खमूलको घर नेचर हब्स इन्टरनेसनल लिमिटेडले पहिलेदेखि नै भाडामा लिएको र उक्त कम्पनीकै प्रयोजनार्थ सो घरमा रिनोभेसन कार्य भएको र आफूले सरकारी सेवाबाट तथा विभिन्न समयमा युएन मिसनमा गएको पारिश्रमिकबाट आर्जन गरेको सम्पत्तिबाट हालसम्मको सम्पत्ति आर्जन गरेको भन्ने बयान रहेको देखिए तापनि निज प्रतिवादी नेचर हब्स इन्टरनेसनल लिमिटेडमा केही समय संस्थापक सदस्य रहेको तथा गोर्खा मिडिया प्रणालीमा करिब एक वर्ष संस्थापक सेयरधनी रहेकोमा विवाद देखिँदैन। निजले विगतमा लामो समयदेखि नजिकको सम्बन्ध रहेकी अर्का प्रतिवादी रामबहादुर खनाललाई कर्मचारीको रूपमा देखाई पेस्की रकम लिई सो मध्ये 10 लाख रामबहादुर खनालले नेचर हब्सका सेयरधनी छविलाल जोशीको नाममा रहेको बैङ्क खातामा जम्मा गरेको र सो रकम पुनः सहारा बचत तथा ऋण सहकारी संस्थामा रकमान्तर गरेको र मिति 2077 10/5 गते सूर्यदर्शन सहकारीबाट जीवी राईको नाममा रहेको स्ट्यान्डर्ड चार्टर बैङ्क लिमिटेडमा रु 2 करोड जम्मा भएको र सोही खाताबाट रु 1 करोड 75 लाख छविलाल जोशीको नबिल बैङ्कको खातामा जम्मा भएको र सोही खाताबाट उक्त रकम गोर्खा मिडियाको ग्लोबल आइएम ब्याङ्कको खातामा जम्मा गरेको, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको गोर्खा फाइनेन्स लिमिटेडको खाताबाट मिति 77/3/2 गते रु 10 लाख रुपियाँ चेकबाट निज प्रतिवादीको खातामा रकम जम्मा आएको देखिएको हुँदा सहकारीको रकम निज प्रतिवादीको कार्य मार्फत हस्तान्तरण भएको देखिनुका साथै निजको नाममा अन्य प्रतिवादीसँग देखिएको अन्तर्सम्बन्ध र बैङ्क खाताको ट्रान्जेक्सन समेतका मिसिल संयोजनमा तत्काल प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिएको र तत्काल प्राप्त माथि उल्लेखित प्रमाणबाट प्रतिवादी लाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी निज प्रतिवादी छविलाल जोशीबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 72 समेतको आधारमा धरोट रु 88 लाख नगदै वा सो बराबरको जेठा बैंक जमानत लिई दिए तारिकमा राख्नु, नदिए वा दिन नसकेमा दफा 80 बमोजिम थुनुवा प्रतिवेदी थुनामा राख्न कारागार कार्यालय कास्की पठाइएको।
हामी नाचेर यो खुसियाली मनाउनेछौँ, हामी गाएर यो खुसी मनाउनेछौँ। यो आज जुन किसिमको रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गरेर जुन दुई तिहाईको सरकारले आजसम्म यसरी दुःख दिएको थियो, तपाईँको चाहिँ 84 दिनसम्म खबरदार दुई तिहाईको सरकार अब यस्तो गर्न पाउँदैन। तर न्यायालयप्रति हाम्रो आस्था छ, अदालत मरेको छैन। भोलि 84मा तिमीहरूलाई यही सडकमा यही अदालतमा ल्याएर देखिजाला तिमीहरूले के के गरेको थियौ, भ्रष्टाचार के के गरेका थियौ, तिमीहरूका फाइल एकाएक फाइल खोलेर यही अदालत सम्मानित अदालतले भोलि फैसला गर्दा फेरि थाहा हुन्छ तिमीहरूलाई कि दोषीलाई कस्तो कारवाही गर्नको लागि चाहिँ कस्तो मान्छे दोषी हुँदो रहेछ र कस्तो खालको मान्छे निर्दोष हुँदो रहेछ भनेर।
84 84 भनिराख्नु भएको छ, 84 दिनमै
मिसन 84 राखेका थियौँ। साँच्चै नै यो भगवानलाई पनि आज कता कता हो, भगवानले पनि हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेलाई एउटा वरदान प्राप्त गरेको हो कि जस्तो अनुभूति भइरहेको छ। यो 84 84 गर्दै मिसन 84मा दुई तिहाईको सरकार र बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै जित हासिल गर्नेछ र रवि लामिछानेलाई 84मा प्रधानमन्त्री बनाउनका लागि यो एउटा सङ्केत पनि हो भन्न चाहन्छु। हामी कहिले पनि जुन किसिमको तपाईँले भन्नुभयो लडाइँ हामी कहिले पनि गर्न चाहन्नौँ। हाम्रो एउटा एकदम तपाईँको चाहिँ डिसिप्लिनमा बसेर निलो क्रान्ति गर्छौँ। हामी आवाज बुलन्द गर्छौँ, हामी अपशब्द प्रयोग गर्दैनौँ। हामी तपाईँहरूको मिडियामा केही कुराकानी गर्छौँ, तर यो दुई कुनै पनि सरकारको विरुद्ध कुनै पनि सरकारी सामानहरू सरकारी सम्पत्तिहरू क्षति हुने गरेर कुनै पनि त्यस्ता खालका ढुङ्गामुढा गर्ने कारबाहीहरू हामी त्यस्ता खालका कुनै पनि गर्नेवाला छैनौँ। जुन आज कास्की जिल्ला अदालतले एउटा फैसला गरेको छ, त्यो फैसलालाई जुन आदेश जुन गरेको छ, जुन यो आदेश गरेको छ, त्यो आदेशलाई म सम्मान गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। साँच्चै नै न्याय नमरेको रहेछ भन्न चाहन्छु। जुन न्याय छ, सायद यो न्याय विभिन्न जिल्लामा आफ्नो तरिकाले त छैन होला नि, सेम नै होला नि, कानुन त सेम होला नि त। जुन किसिमले उहाँलाई दोषी बनाएर अदालती प्रक्रियामा लगिएको थियो, त्यो कानुनको किताब त सेम नै होला नि अरू डिस्ट्रिक्टमा पनि। सो त्यो खुसी हामी अग्रिम नै मनाउँदैछौँ। पक्कै पनि उहाँले अरू डिस्ट्रिक्टमा गए पनि न्याय पाउनुहुनेछ भनेर हामी खुसी मनाउँदैछौँ। त्यसमा यस्तो छ तपाईँको त मैले भने कहिले पनि अदालती प्रक्रियामा, पुलिसको प्रक्रियामा, प्रहरीको कुनै पनि त्यस्ता खालका अनुसन्धान केसमा हामी कहिले पनि तपाईँको चाहिँ अगाडिपट्टि गएर त्यस्ता खालका आलोचना गर्ने, त्यस्ता खालका क्रियाकलाप हामी गर्दैनौँ। जुन किसिमको सरकारले आदेश दिएको छ त्यसलाई सम्मान गर्छौँ, तर जुन किसिम यदि त्यो राजनीतिक प्रतिशोधको आधारमा छ भने हामी चुप बस्नेवाला चाहिँ छैनौँ। फेरि त्यसका लागि एउटा जुन किसिमको उहाँलाई काठमाडौँमा जुन एउटा तपाईँको चाहिँ मुद्दा पेस भइसकेको छ, उहाँ पनि त्यहाँबाट सम्मानित अदालतले पक्कै पनि एउटा निर्दोष बनाएर त्यहाँबाट फैसला हुनेछ भन्ने हामी त्यही आशाका साथमा छौँ।
धरौटी चाहिँ आजै बुझाउनुहुन्छ कि के छ प्रक्रिया, के गर्दै हुनुहुन्छ?
त्यो विषयमा चाहिँ हाम्रो वकिल साहबहरू उहाँका जुन आफ्ना इष्टमित्रहरू हुन्छ उहाँहरूलाई थाहा हुन्छ त्यो विषयमा चाहिँ मलाई थाहा भएन।